नमस्कार, म सरोज खड्का। यहाँहरू हेर्दै हुनुहुन्छ माई टिभीबाट नियमित प्रसारण हुने जनसरकार कार्यक्रम। हामीले समाजमा रहेका विभिन्न खाले समस्याहरू, विकृति विसङ्गतिहरू उजागर गर्दै आएका छौँ र वर्तमान अवस्थामा जुन कोभिड-19, जसलाई हामीले कोरोना भाइरस भनेर चिन्ने गर्दछौँ, यसको महामारीले हाम्रो देश मात्र होइन विश्वलाई प्रभावित गरेको स्थिति छ र हामी पनि यहाँ खास गरी भन्नुपर्दा वीरगन्जका बासिन्दा पनि कोरोनाबाट त्रसित नै छौँ। धेरै हाम्रा छिमेकी, हाम्रा दाजुभाइ दिदीबहिनीहरू सङ्क्रमित हुने क्रम जारी छ र आज हामीले यिनै जनसरोकारका विषयहरूलाई प्रस्तुत गर्ने क्रममा नारायणी उपक्षेत्र अस्पताल वीरगन्जका विकास समितिका अध्यक्ष पुरेन्द्र किशोर लाभज्यूलाई हामीले यहाँ निम्त्याएका छौँ। पुरेन्द्रजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
लाभजी, अहिलेको सङ्क्रमणकालीन अवस्थामा कसरी तपाईँको दिन चलिरहेको छ त?
वीरगन्जमा कोभिड-19 कोरोना आजभन्दा 2 महिना पहिला अहिलेसम्मको पिक अवस्थामा पुगेको थियो। त्यो बेला जता गए पनि दैनिक 150-150सम्म कोरोना पोजिटिभ भेटिएको छ र त्यसलाई नियन्त्रण गर्न पर्सा जिल्लाका सिडिओ साहबलाई पनि सरुवा गरेर अर्को आसमान तामाङजी आउनुभएको छ र उहाँको कार्ययोजनाले गर्दाखेरि अहिले कोरोना नियन्त्रण भएको छ र उहाँ सँगैसँगै
नियन्त्रणै भएको छ कि नियन्त्रण उन्मुख छ?
नियन्त्रण उन्मुख छ, अहिले नियन्त्रण उन्मुख छ, नियन्त्रण उन्मुख छ।
उन्मुख छ भन्नु पर्ला यसलाई। हजुर,
यसमा जनस्वास्थ्य, वीरगञ्ज नगरपालिका, पुलिस प्रशासन, सेना, सशस्त्र र नारायणी अस्पतालका कर्मचारीहरूको संयुक्त प्रयासले अहिलेसम्म हामीले नियन्त्रण उन्मुख छ, नियन्त्रण भएका छन्। र अहिले त कुनै कुनै दिन यस्तो अवस्था छ कि यो PCR test गर्दाखेरि जिरो पनि, पर्सा जिल्ला जिरो पनि आएको छ। हिजोको अवस्था हेर्दाखेरि 96 जना टेस्ट गर्दाखेरि 60 जना पर्सा जिल्लाका थिए, त्यसमा 2 जना मात्रै पोजिटिभ फेला परेका छन्। भनेपछि यसमा अलिअलि नियन्त्रणमुक्त नै भन्नु पर्यो। र यो निषेधाज्ञा हटाएपछि फेरि बाहर बजारमा यसले चहल पहल बढेको छ, मान्छेको आवत जावत बढेको छ।
चहल पहल बढ्यो।
त्यसले गर्दाखेरि यो कोरोना कोभिड-19 बढ्नु स्वाभाविक हो र यसले केही न केही बढ्छ। र अब चाडपर्वहरू आउँदैछन्, त्यसमा पनि आवत जावत बढी हुन्छ र छिटै नै यो बोर्डर पनि खुल्ने सुन्दैछौँ। नेपाल भारतका जुन बोर्डरहरू छन् त्यसलाई पनि खुला गर्ने भन्ने कुरो आइरहेको छ। यसले गर्दाखेरि यो स्वाभाविक हो बढ्छ, तर हामीले यसलाई नियन्त्रण गर्नुपर्छ र सबैले सहयोग नगरिकन यो नियन्त्रण हुँदैन।
यसमा विगतमा के देखियो भने नि, अब यो कोरोना नियन्त्रणका सवालहरू अथवा यसलाई चाहिँ व्यवस्थापन गर्ने सवालमा जनप्रतिनिधि र प्रशासन बिचमा अलिकति दूरी देखियो। एकातिर सिडिओले आफ्नै ढङ्गले काम गर्ने, अर्कोतिर मेयर साहबहरू अनि पालिकाका अध्यक्षहरूले आफ्नै ढङ्गले काम गर्ने गर्दाखेरि जनताले सेवा नपाउँदा, यो समयमा सेवा नपाउँदा हाम्रो यो भनौँ न मध्य तराईमा कोरोनाको भाइरसको सङ्क्रमण फैलिन गयो भन्ने जनगुनासो छ। यसलाई कसरी तपाईँले मूल्याङ्कन गर्नुहुन्छ?
अनि यो सत्य कुरा हो, मैले अघि नै भने यो एकजनाले गर्दाखेरि यो कोरोना नियन्त्रण हुने कुरा होइन, यसमा सबैको सहयोग चाहिन्छ, सबैको कोर्डिनेसन मिल्नुपर्छ।
होइन,
त्यति बेला के भयो भने कोर्डिनेसन मिलाउने कोही व्यक्ति यहाँ हुनु भएन, कोर्डिनेसन मिलाउन सकेन, किनभने सबैका आफ्ना आफ्ना काम छन्। जनस्वास्थ्य छ, उसले स्वाब टेस्ट गर्ने काम छ, नगरपालिका कन्ट्याक्ट ट्रेसिङ गर्ने काम छ, नारायणी अस्पताल उसले PCR test गर्ने काम छ।
हजुर,
सबैले आफ्नो आफ्नो ठाउँमा काम गरिदियो भने सजिलो हुन्छ। सबैले आफ्नो आफ्नो ठाउँमा काम नगरेर त्यस्तो अवस्था आएको हो। म यहाँ अध्यक्ष 2 महिना पहिला अध्यक्ष भएर आउँदाखेरि वीरगन्जको बहुतै भयावह स्थिति थियो, कोर्डिनेसनहरू मिलेको थिएन, जताततै सुनिन्थ्यो निजी अस्पतालले पेसेन्ट लिएन, मान्छे बाटैमा मऱ्यो, 5, 7, 9 जना जति बाटैमा मरेको हामीले सुन्यौँ।
हजुर,
म अध्यक्ष भएर गइसकेपछि सबभन्दा पहिला के काम गरेँ भनेपछि त्यो इमर्जेन्सी चलिरहेको थियो, इमर्जेन्सीमा 15 बेडका आइसियु लगायत अब्जर्भेसन वार्ड स्थापना गऱ्यौँ। कुनै पनि पेसेन्टलाई अलिकति पनि बिसन्चो छ, जस्तो ज्वरो आएको छ, सुक्खा खाँसी भइरहेछ, केही भइरहेछ भने इमर्जेन्सीमा जानुहोस्, इमर्जेन्सीमा त्यहाँ टेस्ट गर्छ, आवश्यक छ भने PCR test गर्छौँ।
हजुर,
PCRमा पोजिटिभ आएपछि हामीले दुईवटा कोभिड हस्पिटल सञ्चालन गरेका थियौँ, गण्डक हस्पिटल र वीरगञ्ज हेल्थ केयर।
हजुर
त्यहाँ हामीले पठाइदिन्थ्यौँ र त्यहाँ निःशुल्क सबै थोक निःशुल्क त्यहाँ व्यवस्था थियो, खानापिना, औषधि। पछि गएर जब यो यसको विकराल रूप लिन थाल्यो अनि नेपाल सरकारले त्यो एउटा इन्जेक्सन के भन्छ MWCV इन्जेक्सन चाहिँ नेपाल सरकारले पर्मिसन दियो, त्यो पनि यहाँ चलाउने गरिएको छ।
हजुर।
त्यसपछि नियन्त्रण अहिले भएको छ।
फेरि नेसनललाई पनि तपाईँहरूले थप्नुभयो पछि, नेसनल मेडिकल कलेज पनि कोभिड अस्पताल रूपमा यहाँहरूले थप्नु।
हजुर
अब यहाँ मैले अर्को जो के जोड्न खोजेँ भने नारायणी अस्पताल भनेको त एउटा ऐतिहासिक पृष्ठभूमि भएको अस्पताल हो र नारायणी अस्पताल को विगतको नाम त वीरै अस्पताल रहेछ। हामीले बुझ्दै जाँदाखेरि काठमाडौँको वीर अस्पताल र यो वीर अस्पताल सँगै जन्मियो वीर शमशेरको पालामा, राणाकालमा।
हजुर।
र ऊ काठमाडौँको त्यो वीर अस्पताल चाहिँ प्रगति हुँदै गयो, यसको चाहिँ नाम मात्रै परिवर्तन हुँदै गयो। अब तपाईँ अध्यक्ष भएर आउनु भएको छ, यसको पुरानो एकदम लामो इतिहास छ। भन्नुपर्दाखेरि तराईको पहिलो र ठुलो अस्पताल पनि यही थियो। अहिलेको वर्तमान अवस्था के पाउनु भएको छ? त्यहाँ चुनौतीहरू के देख्नुभयो?
चुनौती त चुनौती नै भरेको ठाउँ हो र चुनौतीबाट लड्नुपर्छ र त्यसलाई त्यो चुनौतीका साथ त्यो सबै बाधा अवरोधहरू हटाउनुपर्छ। यहाँले जुन भन्नुभयो वीर अस्पताल हो, वीरगन्जै वीर शमशेरले बनाउनु भएको, वीरगन्जै नाउँ वीर शमशेरको नाउँबाट छ भनेपछि मलाई त्यति इतिहासको ज्ञान भएन होला, यसको नाउँ वीर हस्पिटल नै होला। काठमाडौँ कस्तो छ भनेपछि त्यो केन्द्रमा पऱ्यो, सेन्टरमा, त्यहाँ विभिन्न देशी विदेशी सबहरूको सहयोग प्राप्त भएर र त्यहाँ डाक्टरहरू पनि वीरगन्जमा बस्न नचाहने, त्यहाँ डाक्टरहरू बस्ने भनेर वीरगन्जको वीर हस्पिटलको त्यत्रो प्रगति भएको छ।
नचाहने। हजुर
र वीरगन्जको पनि अब म अध्यक्ष भएर आएपछि त्यसलाई केही परिवर्तन गरौँ भन्ने प्रयासमा लागेको छु। त्यसमा सबैको सहयोग चाहिन्छ र सबै राजनीतिक दल, डाक्टर, त्यहाँका कर्मचारी सबैले सहयोग मलाई दिइरहनु भएको छ। प्रशासन तर्फबाट पनि सिडिओ साहबले म तपाईँलाई सहयोग गर्छु, तपाईँ राम्रो काम गर्नुहोस्, राम्रो काम गर्नुभएको छ भनेर अस्ति भन्नुभएको हो। त्यसमा प्रयास यहाँ भवनहरू जीर्ण अवस्थामा पुगिसकेको छ। त्यो कोठामा मान्छे त के खालि साँपैहरू कोठामा छन्, त्यो पुरानो नारायणी अस्पतालमा, त्यो यहाँलाई पनि थाहा भएकै हो, त्यहाँ मान्छे छिर्ने अवस्था छैन।
हजुर, पुरानो अस्पताल। हजुर हजुर
अब यो केन्द्रीय अस्पताल बनेको छ, यसको नाउँ अब नारायणी अस्पताल भइसकेको छ। यो केन्द्रीय हस्पिटल हो, केन्द्रले उप गइसक्यो, त्यो छैन, यो नारायणी अस्पताल मात्रै हो।
हजुर हजुर। उप हटाइदिनु भयो। हटाइदिनु।
बिचमा कस्तो भयो भनेपछि 2 वर्ष विकास समिति थिएन। विकास समितिको नरहेको अवस्थामा मेडिकल सुपरिन्टेन्डेन्टहरू आउनुहुन्थ्यो, उहाँहरूले पनि काम गर्न सजिलो भएन, अप्ठ्यारै भएको हो र त्यसैले त्यो काम हुन सकेन।
हजुर
अहिले भर्खर यही असारमा आएर नयाँ नियमावली बनेको छ र त्यो तहत मलाई अध्यक्ष बनाइएको छ यहाँ नारायणी अस्पतालको।
हजुर
त्यहाँ एउटा भवन, 5 तले भवन, मेन हस्पिटल बनाउने, वीरगन्जको बाटोको पश्चिमदेखि त्यहाँ बनाउने प्रक्रियामा छ। टेन्डर प्रक्रियामा गइसकेको छ। टेन्डरमा केही बाधा अवरोध भएकोले त्यो काम सुरु हुन सकेको छैन। त्यो उच्च अदालतमा अहिले मुद्दा छ, 2-4 दिनमा त्यो टुङ्गिन्छ होला।
हजुर।
त्यसपछि त्यो भवन सुरु हुन्छ, निर्माण काम शिलान्यास गरेर निर्माण काम सुरु हुन्छ। त्यो 5 तले भवन हो र त्यसमा लगभग लगभग 400, 450 सिटहरू बेडहरू त्यहाँ राख्न सकिन्छ।
बेड हजुर हजुर
त्यसमा विभिन्न विभागहरू छन्, जस्तो इमर्जेन्सी भइगयो, अर्थो भइगयो, ओपिडी भइगयो, तपाईँको गायना भइगयो, लगभग लगभग सबै छन्। त्यो भवन बनेपछि यो हस्पिटलको अवस्था राम्रो हुन्छ। त्यसपछि अहिले नयाँ एउटा प्रोजेक्ट आएको छ, कार्डियक सुपर स्पेसलिटी भनेर,
हजुर
त्यो नेपाल सरकारको तर्फबाट आएको छ। त्यसको पनि डिजाइन नक्सा बनिरहेको छ र त्यो भएपछि यहाँका वीरगन्जका जनताहरू हार्टको इलाज गराउनुको लागि बाहिर जानुपर्ने अवस्था आउँदैन, वीरगन्जमै अवस्था हुन्छ।
हजुर
त्यसपछि एउटा भर्खर एउटा हाम्रो 50 बेडको इमर्जेन्सी,
हजुर
अत्याधुनिक इमर्जेन्सी 50 बेडको इमर्जेन्सी बनाउने कुरा छ, त्यो पनि अहिले चलिरहेको छ।
हजुर
के भयो भने त्यति बेला जुन बेला यो अस्पतालको निर्माण भएको होला त्यो बेला यो 4 बिघा जग्गा पर्याप्त थियो, तब अहिले आएर त्यो अपर्याप्त भइगएको छ।
हजुर
जग्गाको कमी, त्यो भवन बनाउन ठाउँ नभएर हामीले अप्ठ्यारो, जुन केन्द्रबाट डिजाइनहरू आएको छ त्यो डिजाइनहरू हामीले अब संशोधन गर्नुपर्ने अवस्था छ, किनभने त्यहाँ स्पेस बढी चाहिएको छ, हामीले कम स्पेसमै त्यसको निर्माण गर्नुपर्ने छ।
हजुर
यी सब लगायत कामहरूमा हामी लागेका छौँ। अहिले नयाँ मेसु पनि आउनुभएको छ, उहाँले पनि लगन साथ नै चलाउनु भएको छ। यो हस्पिटल चलिरहेको
अध्यक्षज्यू, यो नारायणी अस्पतालमा केही समूह छ अरे, डक्टरहरू त्यहाँको केही स्टाफहरूको समूह छ जसले गर्दा त्यो अस्पतालको विकासमा बाधक बनाएका छन् भनी जनगुनासो छ, त्यसरी हामीले सुन्न पाएका छौँ। त्यो कस्तो रहेछ, यहाँ के पाउनु?
होइन। समूह हुनु कुनै अस्वाभाविक होइन, त्यो त स्वाभाविक हो। घरमा दुई चारजना दाजुभाइ हुन्छन् भनेपछि त्यहाँ पनि समूह हुन्छ। तर त्यो समूहलाई हामीले नेगेटिभ होइन पोजिटिभतिर लिएर जानुपर्छ। त्यो हस्पिटलको विकास कसरी हुन्छ भन्नेतिर उहाँ त्यो समूहलाई नै हामीले लगाउने हो र यो हस्पिटललाई विकास गर्ने हो। यो जनताको हस्पिटल, वीरगन्जवासी, वीरगन्जको मात्रै होइन, बारा, पर्सा र उता मकवानपुरसम्मका भारतबाट पनि आउँछन्, उनीहरूका लागि जनताको हस्पिटल बनाउनेतिर मेरो प्रयास रहेको छ।
मित्र राष्ट्र भारतका पनि आउँछन् यहाँ सेवा लिन, सेवा लिन आउँछन्। अहिलेको पछिल्लो समयमा आएर नारायणी अस्पताल त्यहाँका मेसो अथवा ले गर्दा एक विवादित पनि बनेको थियो, खास गरी यो कोरोनाको जुन महामारी आएपछि होइन, कौँ यहाँ उपचार नपाएर मान्छेहरू मरेको पनि कुराहरू आए र नारायणीले पनि भर्ना लिएन, प्राइभेटले त लिँदै लिएन, नारायणीले पनि लिएन भन्ने नलिएपछि उनीहरू उपचार नपाएर मरेको भने दुई चारवटा घटनाहरू यहाँ सार्वजनिक भएका थिए। यो के भएर रहेछ, कसो रहेछ, यहाँले केही अध्ययन गर्नुभएको छ?
त्यही हो, मैले अघि नै भनिनँ, जुन बेला एउटा सानो इमर्जेन्सी मात्रै चलेको थियो, अरू केही थिएन।
हजुर हजुर
पेसेन्टहरू यहाँका निजी अस्पतालमा जाँदाखेरि गेटभित्र छिर्न नदिने, कोभिड टेस्ट गराएर अनि मात्रै गर्छौँ र त्यहाँ भर्ना भए पनि उनीहरूको महँगो, धेरै महँगो, सबैले सहन नसक्ने अवस्था थियो।
हजुर,
पछि म अध्यक्ष भएर जाने बित्तिकै 15 बेडको अब्जर्भेसन वार्ड बनायो। त्यसपछि समस्या समाधान भइरहेको छ, त्यसपछि त्यस्तो अवस्था आएको छैन।
पुरै त भएको छैन होला, के समाधान उन्मुख होला, समाधान हुँदैछ।
धेरै धेरै समाधान भइसकेको छ। किनभने एउटा जनतामा पनि विश्वास हुन्छ नि कि म बिरामी परेपछि त्यो त्यहाँ इमर्जेन्सीमा जान्छु, त्यहाँबाट इलाज हुन्छ, कोभिड टेस्ट हुन्छ, पोजिटिभ छ भनेपछि कोभिड हस्पिटलमा पठाइन्छ भनेर, र त्यो निःशुल्क हो, सबै नेपाल सरकारले त्यसको खर्च बेहोरिरहेको छ।
हजुर हजुर,
औषधिदेखि खानापिना बस्ने सबै व्यवस्था कोभिड हस्पिटलमा नेपाल सरकारले सबै।
नेपाल सरकारले नै गरिरहेको छ। र यहाँ अध्यक्ष भएर आउनुभयो, अब तपाईँको अब राजनीतिक क्षेत्रमा सामाजिक क्षेत्रमा लामो लामो अनुभव छ, तपाईँसँग कुनै प्लान होला नि त, म 2 वर्ष मेरो कार्यकाल छ, 2.5 वर्ष कार्यकाल छ, म यो गरेर जान्छु, एउटै म मेरो आफ्नो पहिचान कायम गरेर जान्छु, के त योजना बनाउनु भएको छ होला नि?
हजुर, म यो हस्पिटलमा समाजसेवा गर्न नै आएको हो र मलाई नेपाल सरकारले समाजसेवा गर्न नै पठाएको हो। यहाँ मेरो सबभन्दा पहिला प्राथमिकता के छ भने यसलाई जनताको अस्पताल बनाउने, जनता सरल सुलभ ढङ्गले जाने बित्तिकै त्यहाँ इलाज पाओस् त्यसले, र राम्रो इलाज पाओस्।
हजुर,
राम्रो इलाज यहाँ भइसकेपछि निजी क्षेत्रमा हेर्नै पर्दैन नि पेसेन्टलाई, इलाज पाएपछि किन जानु प्राइभेट डक्टरको, सबै सरकारी पाएपछि निजीमा किन जान्छ?
सबै सरकारीमा पायो भने निजीमा किन जानु पर्यो?
त्यसमा म सबै यहाँका नागरिक समाज, राजनीतिक पार्टी सबैसँग, मेरो पत्रकार बन्धुहरूसँग मेरो अनुरोध छ कि यसमा सहयोग गर्नुहोस्, यसलाई जनताको हस्पिटल बनाऊ। र अर्को के छ भनेपछि मेरो प्रोग्राम एउटा यहाँ मेडिकलमा मास्टर्सको पढाइ होस्, एमबिबिएस छ नेसनलमा छन्, यहाँ मास्टर्सको पढाइ होस् र त्यतातिर पनि मेरो प्लानिङ छ र योजना म त्यतातिर पनि लाग्दैछु, बिस्तारै अहिले काम सुरु गर्दैछु।
हजुर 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 हजुर,
अहिले त हामी कोभिडमै अल्झिएका छौँ, यो त कोभिडमा अल्झिएका छौँ।
कोभिडमा हजुर
यहाँबाट अलिकति निस्किने बित्तिकै यतातिर शैक्षणिक स्तर पनि बढाउँछु, किनभने यहाँ राम्रा राम्रा डाक्टरहरू पनि हुनुहुन्छ, डिएमहरू गर्नुभएको छ, उहाँहरूको हामीले उपयोग गर्न सकेका छैनौँ।
हुनुहुन्छ। हजुर,
उहाँहरू बसेर त्यही हो, टाउको दुख्यो, पेट दुख्यो, बान्ता भयो, त्यही औषधि लेख्नेमा बित्नु भएको छ। उहाँहरू एक्सपर्ट हो, उहाँहरूको समय किल भइरहेछ र उहाँले जुन अध्ययन गर्नुभएको छ त्यो सम्बन्धी उपयोग हामीले गर्न सकेका छैनौँ, जनतालाई गर्न पाएका छैनौँ।
उहाँको समय त्यहीँ किल भइरहेछ समय उहाँको। त्यो त्यो हामीले उपयोग र जनताको लागि प्रयोग गरेर पाएका छैनौँ। अर्को मैले यहाँ थप्न के खोजेँ भने नारायणी अस्पतालमा क्लिनिकहरू अथवा प्राइभेट अस्पतालका दलालहरू बसेका छन्। त्यहाँ पेसेन्टलाई ती दलालहरूले चाहिँ त्यहाँ लानी गरेका छन्। नारायणी अस्पतालका सामान औजार पुराना छन्, डक्टरले हेर्दैनन्, स्टाफले त्यहाँ गर्दैन भनेर त्यस्तो किसिमको त्यहाँ एक किसिमको त्यो उसको दलाल बस्ने, अर्को त्यहाँको कर्मचारीले पनि दलाली गर्ने भन्ने कुराहरू यो त पटक पटक यो प्रमाणित पनि भइसकेको हो। यो यसलाई कसरी तपाईँले त्यसलाई नियन्त्रण र त्यसलाई बन्द गर्ने योजना छ तपाईँको?
होइन, हामी कहाँ अहिलेसम्म त्यस्तो कुनै आएको छैन।
हजुर,
यहाँ दलाली अथवा कर्मचारी नै दलाली गरिरहेका कुराहरू त्यस्तो केही आएको छैन। त्यस्तो आएछ भने म कारवाही गर्न पछि हट्ने छैन। जे नेपाल सरकारको कानुन छ।
होइन, तपाईँले आएको छैन भन्नुभयो, योभन्दा अगाडि पनि तपाईँको यहाँ आउनुभन्दा अगाडिको कुरा हो, त्यहाँको प्राविधिकले सामान उठाएर त्यो अस्पतालमा आएको सामान बाहिर बेच्न लाँदाखेरि जनताले समातेर प्रहरीमा बुझाएको एउटा घटना सार्वजनिक भएको थियो, पत्रपत्रिकामा उनीहरूको फोटो पनि छापिएको थियो। ती व्यक्तिहरूलाई कारवाही भएन, पुलिसले थुन्यो, सार्वजनिक मुद्दा चलायो, छोडिदियो, अस्पतालले कुनै कारवाही गरेन त्यो कर्मचारीलाई।
किन त्यो दण्डहीनता?
अब त्यति बेला किन भएन त्यसको जवाब त मसँग छैन, तर अब आइन्दा यस्तो हुँदैन र म त्यो बुझ्छु, बुझेर यदि कारवाही गर्ने अवस्थामा छ भने म कारवाही गर्छु। तपाईँले प्रतिबद्धता जारी गर्नुहोस्, यस्तो के भएको छ भने म कारवाही गर्छु।
अनि अस्पतालमा त जनशक्तिको कमी छ। अब नेपाल सरकारबाट नियुक्त भएर आएका त थोरै छन्, यहाँहरूले विकास समितिबाट नियुक्त गर्नुपर्नेहरू पनि होलान्। अहिलेको अवस्थामा अब तपाईँको 400 बेड आइसकेपछि त त्यसमा चाहिँ अझ ठुलो सङ्ख्यामा त्यहाँ कर्मचारी आवश्यकता पर्छ। तत्कालै तपाईँसँग जनशक्तिको अभाव छ। मलाई एकजना डाक्टर साहबले के भन्नुहुन्थ्यो भने हामीले राम्रोसँग चेक गऱ्यौँ भने 10 देखि 15 जना, 20 जना, बढीमा 25 जना मात्रै हो, अनि राम्रोसँग हामी चेक जाँच गर्न सक्छौँ। हामीले यहाँ एकजनाले 100 150 चेक गर्नु परेको छ, अनि सही उपचार कसरी हुन्छ र भन्ने एकजना त्यहाँ वरिष्ठ डाक्टरले मलाई भन्नुभएको थियो। त्यो यस्तै हो अवस्था।
होइन, त्यस्तो अवस्था त मलाई लाग्दैन, किनभने हामीले अहिले एउटा डाक्टरमा 25 जना पेसेन्ट अहिले पठाउने गरेको, त्यो ओपिडी काउन्टरमै त्यत्तिकै टिकट काट्ने गरेको छ, त्योभन्दा बढी छैन।
कतिजनासम्म हेर्नुहुन्छ डाक्टर साहब? हजुर
आकल झुकल एक दुईजना कोही त्यस्तै सिरियस आएछ भने हामी पठाउँ, तर एभरेज एउटा डाक्टरमाथि 25वटा पेसेन्टभन्दा बढी हेर्ने गरेको छैन।
हजुर
जहाँसम्म जनशक्तिको कुरा भन्नुभयो, जनशक्तिको अभाव छ र नेपाल सरकारले दरबन्दी पनि दिइरहेको छैन।
हजुर।
हामीले दरबन्दीमा भएका दरबन्दी खाली छैन, दरबन्दीहरू पुरै फुल छ, दरबन्दी खाली छैन।
भएका दरबन्दी पनि खाली छन्। हजुर, पूर्ति छ। हजुर
हामीले नेपाल सरकारसँग दरबन्दी मागेका छौँ र विकास समितिसँग त्यति आय स्रोत अहिले छैन कि हामीले नयाँ राखौँ डाक्टर अथवा नर्स अथवा स्वास्थ्यकर्मीहरू राखौँ। भनेपछि यो बिस्तारै बिस्तारै अहिले मेरो विचारमा त्यतिको अभाव छैन। बिचमा जब लगभग 73-74 जना कर्मचारी डाक्टर नर्सहरू कोभिड-19बाट पीडित भए, त्यो बेला बहुतै भयावह स्थिति भइसकेको थियो।
हजुर
अनि त्यसै कारणले गर्दाखेरि हामीले हस्पिटल पुरै बन्द गर्नु परेको थियो।
हजुर।
अहिले बिस्तारै बिस्तारै उहाँहरू रिकभर भएर फिर्ता आइसक्नु भएको छ आफ्नो काममा। अहिले पनि 4-5 जना जति कोभिड-19 भएर पीडितहरू हुनुहुन्छ त्यहाँ र उहाँहरू आइसोलेसनमा हुनुहुन्छ र उहाँहरू छिटै नै आउनुहुन्छ भन्ने आशा गरेको छु।
त्यही नारायणी अस्पताल हो, त्यही विकास समिति हो। त्यहाँ हिरालाल केडिया यहाँहरूले नै नियुक्त गर्नुभएको थियो। उहाँ अध्यक्ष हुँदाखेरि त्यहाँ भौतिक विकास पनि भए र अस्पतालले विकास समितिले प्रफिट गरेर कर्मचारीहरूलाई उहाँले भत्ता पनि खुवाइदिनु भयो। त्यो स्थिति आउला त?
आउँछ नि, त्योभन्दा बढी स्थिति आउन सक्छ। अहिले पनि हामीले जोखिम भत्ता दिइरहेछौँ नि। कोभिडमा जति पनि डक्टरहरू काम गरिरहनु भएको छ उहाँहरूलाई हामीले विशेष जोखिम भत्ता अहिले उपलब्ध दिइरहेका छौँ।
हजुर
किनभने उहाँहरू त, म त उहाँहरूलाई स्याल्युट गर्छु, ती डक्टर हुन् कि नर्स हुन् कि स्विपर हुन् कि जोसुकै हुन्, जो जो कोभिडमा खट्नु भएको छ उहाँहरूलाई म स्याल्युट गर्न चाहन्छु यहीँबाट।
हजुर। जो कोभिडमा काम गर्नुभएको छ
र उहाँहरूलाई बहुत बहुत धन्यवादका पात्र हुनुहुन्छ काम गरिरहनु भएको छ भनेपछि, अथवा
उहाँ त जोखिममा काम गरिरहनु भएको छ, उहाँहरूलाई त त्यो गर्नै पर्छ, राज्यले गर्नुपर्छ, समाजले गर्नुपर्छ।
सुरक्षाकर्मी हुन्, जोसुकै त्यो कोभिडमा लाग्नु भएको छ उहाँहरूको बहुत ठुलो योगदान छ र उहाँहरू भगवान्भन्दा पनि ठुलो हो, म त त्यहाँसम्म भन्छु।
हजुर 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 हजुर
किनभने जुन मान्छेले देखेर हामी डराउँछौँ कि त्यसलाई कोरोना भएको छ टाढै बस, त्यस्तो मान्छेलाई गएर इलाज गर्नु।
हजुर
तर दुर्भाग्य के छ भने अब मैले भन्नु नपर्ने यहाँका केही मिडियाहरूले त्यस्ता साथीहरूमाथि पनि अब के भन्ने लान्छना लगाइरहेको छ, त्यो जानु हुँदैन, हुँदैन।
हजुर हजुर। लालछना लगाउने, तर कोभिड भएको छ त्यसको नजिक जानु हुँदैन, त्यसलाई उ गर्नु हुँदैन, त्यो पुरै परिवारै एउटालाई भएको छ भने पुरा परिवारलाई पनि अवहेलना गर्ने त्यो गर्ने अहिले पनि देखिएको छ। त्यो पनि सबरा परिवारबाट पढालेखा वर्गबाट त्यो देखिएको छ।
पढ्दा अब जहाँसम्म यो विकासको हिरालाल केडियाको भन्नुभयो, उहाँ एउटा धनाढ्य व्यापारी वर्गका हुन् र जो व्यक्ति जुन तहमा रहन्छ त्यसैमा उहाँहरूको सामाजिकता हुन्छ।
म हजुर हजुर हजुर
भनेपछि उहाँ अध्यक्ष भएपछि उहाँका समकक्षी व्यापारीहरूले त्यसमा लगानी लगाउन उत्सुक हुनुभयो र हुन त अहिले पनि यहाँका व्यापारीहरू उत्सुक छन्।
हजुर।
व्यापारीहरूको के चाहना छ भनेपछि मेरो लगानी खेर नजाओस्, सदुपयोग होस्, त्यो लगानी खेर नजाओस्।
खेर नजाओस्, सदुपयोग होस्। हो
र श्री हिरालाल केडियामाथि उहाँहरूको विश्वास भएर लगानी लगाउनु भयो, जुन त्यो इमर्जेन्सीहरू भएको छन्, वार्डहरू भएको छ, त्यही कारण हो।
लगाउनु भयो, सदुपयोग पनि भए वार्ड उहाँ त्यो त एउटा ऊ नै हो, प्रमाणै हो उहाँको।
र म आशा गरेको छु अहिले पनि उहाँहरूले सहयोग गर्नुहुन्छ र यसको विकास हुन्छ। सबैको सहयोग भएपछि अवश्य विकास हुन्छ।
अनि यहाँ के कुरा आयो भने नि, वीरगञ्ज महानगरपालिकाले ऊ किनेर दियो PCR machine र ऊ त्यसलाई चाहिने आवश्यक किट।
रिजेन्ट किटहरू
हजुर हजुर। अनि यहाँ अहिले त्यो कति दिनदेखि त वीरगञ्जमा त्यो परीक्षण भइरहेको छैन, काठमाडौँ पठाउनु परेको छ भन्ने आएको छ नि, के सही हो?
छैन, त्यस्तो केही छैन। दैनिक यहाँ परीक्षण भइरहेको छ, 200देखि 500 दैनिक यहाँ परीक्षण भइरहेको छ।
हजुर हजुर
र रिजेन्ट किट अस्तिसम्म नेपाल सरकारले दिइरहेको थियो, बिचमा के उहाँहरूसँग सकिएको छ तपाईँहरू आफै व्यवस्था गर्नुहोस् भन्नुभएको छ। हामीले काठमाडौँबाट किनेर मगाएर यहाँ टेस्ट भइरहेको छ। टेस्ट बन्द भएकै छैन, दैनिक टेस्ट भइरहेको छ। त्यही हो, कहिले 400 हुने, कहिले 300 हुने, हिजो जस्तो 96 96 मात्रै भएको छ।
हजुर, कम आयो।
टेस्ट भइरहेछ। टेस्ट अब टेस्ट कम किन भइरहेछ भनेपछि यहाँ कन्ट्र्याक्ट ट्रेसिङ हुन्छ।
यहाँहरूले त म यहाँ के कुरा आउँछ भने हजुर
कोभिड नै छैन, त्यसको कन्ट्र्याक्ट ट्रेसिङ कम भएको अटोमेटिक स्वाभाविक हो। त्यो
हजुर हजुर, हो, कोभिडै छैन भने त्यसको कन्ट्याक्ट पनि कम भयो नि।
कन्ट्र्याक्ट कम भयो, कम भएपछि कम टेस्ट हुनु हो, त्यो स्वाभाविक छ।
अब हामी लगभग अन्तमा आइसकेका छौँ। यहाँ केही यो कोभिडकै विषयमा, नारायणीका अस्पतालका विषयमा समग्र जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
यो कोभिड-19 जसलाई कोरोना हामी भन्छौँ, यो बहुतै खतरनाक र भयानक बिमारी हो। यो हाम्रो नेपालमा होइन, पुरै दुनियाँमा छन्। नेपाल सरकार अथवा WHOले जो गाइडलाइन दिएको छ त्यो गाइडलाइनलाई हामी अक्षरशः पालन गरौँ।
हजुर
जस्तो साबुन पानीले हात धुनु, सोसल डिस्टान्स बस्नु लगायत कुराहरू उहाँले जुन र यो यही साबुन पानीले हात धुनु, नियमित साबुन पानीले हात धुनु, यो सेनिटाइजर प्रयोग गर्ने, यो गर्ने र यो
हजुर हजुर हजुर, सेनिटाइजर प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने, भिडभाडमा नजाने, काम नपरी घरबाट ननिस्किनु।
नजाने, घरबाट ननिस्किने, यसले अक्षरशः पालन गरौँ।
हजुर हजुर
किनभने यो लागेपछि बहुतै अप्ठ्यारो हुँदो रहेछ यहाँ।
हजुर
त्यसपछि त्यो निको भइसके पनि 2 महिना, 4 महिना, 6 महिना लाग्छ। हाम्रो एउटा मित्र यहाँ अरविन्द सिंह अस्ति पढ्नुभयो, उहाँको अवस्था अहिले निको भएर आइसक्नु भएको छ, तर बहुतै कमजोरी छ उहाँलाई।
हजुर हजुर हजुर,
त्यसैले त्योबाट बचौँ। कसरी बच्ने हो, जुन गाइडलाइन छ त्यसलाई अक्षरशः पालन गरौँ। म यही अनुरोध गर्न चाहन्छु यहाँका जनता।
हवस् त, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। हाम्रो दर्शकहरूलाई अस्पतालको विषयमा, कोभिड-19को विषयमा पनि जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नारायणी अस्पतालका, अघि मैले नारायणी उपक्षेत्रीय अस्पताल भने र नारायणी उपक्षेत्रीय अस्पताल उप हटेर नारायणी मात्रै भएको छ। नारायणी अस्पतालका अध्यक्ष, विकास समिति अध्यक्ष पूर्णेन्द्र किशोर लामा भर्खर 2 महिना अगाडि उहाँ अध्यक्ष पदमा नेपाल सरकारले नियुक्त गरेर पठाएको छ र उहाँले आफ्नो कार्ययोजनासहित वस्तुस्थितिको विषयमा हामीलाई यहाँ जानकारी गराउनु भयो। उहाँलाई यहाँ आइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै म प्रस्तोता सरोज खड्का पनि बिदा चाहन्छु। हवस् त, नमस्कार।
धन्यवाद, धन्यवाद सरोजजी, तपाईँले नारायणी अस्पतालको अवस्था राख्न र योजना राख्न जुन अवसर दिनुभयो त्यसको लागि बहुत बहुत धन्यवाद। नमस्कार।
हवस् त, नमस्कार।